तपाईहरूको सफलताको बाधक बारम्बारको असफलता होइन। Thomas Alva Edison, Abraham Lincoln, Amitabh Bachchan, Jack Ma जस्ता सफल व्यक्तिहरू बारम्बार असफल भएका थिए। नमस्कार, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा थप्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत तपाईहरू सामु आज फेरि अर्को एउटा नयाँ सन्देशमूलक भिडियो लिएर आएकी छु। कृपया अन्तिमसम्म सुनेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको एउटा सानो सहयोगले तपाईहरूको जीवनमा त खासै फरक नपर्ला, तर हामीलाई भने यस्तै सकारात्मक सन्देशहरू फैलाउनको लागि ठूलो हौसला मिल्नेछ। आज म यस्तो यथार्थ कुरा भन्न जाँदैछु, त्यो यो छ कि तपाईहरूको सफलताको बाधक तपाईहरू स्वयं हुनुहुन्छ, जसले अघि बढ्नुमा, संघर्ष गर्नुमा बहाना देखाउनुहुन्छ। तपाईहरूको सफलताको बाधक को हो त? तपाईहरूको क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो, जोखिम नउठाउनु हो। यो सम्पूर्ण ब्रह्माण्डमा तपाईको सिवाय अर्को कुनै यस्तो तागत छैन जसले तपाईलाई कुल्चिन सकोस्। हाम्रो सफलताको बाधक वास्तवमा को हो त भन्ने कुरामा आज म एउटा सानो उदाहरण दिन चाहन्छु। एक दिन एकजना कम्पनीका म्यानेजरले आफ्ना सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो कोठामा बोलाएर यो भन्छन् कि तपाईहरूको जीवनमा प्रगति गर्न र अगाडि बढ्नबाट रोक्ने व्यक्तिको आजबाट मृत्यु भएको छ। उक्त व्यक्तिलाई अन्तिम पटक श्रद्धाञ्जली दिनको लागि आज ठिक 11 बजे हाम्रो स्टाफ रुममा उपस्थित हुनुहोला। म्यानेजरको यस्तो कुरा सुनेपछि सम्पूर्ण कर्मचारीहरू मुखामुख गर्छन्, को होला त्यो व्यक्ति जो हाम्रो जीवनमा बाधक थियो र जसको आज मृत्यु भएको छ। सबैजना एकछिन अचम्मित हुन्छन् र जब 11 बज्छ सबै त्यो स्टाफ रुममा उपस्थित हुन्छन्। नभन्दै त्यहाँ एउटा लास राख्ने बाकस राखिएको थियो। जब उनीहरू त्यो बाकस खोलेर अन्तिम पटक श्रद्धाञ्जली दिन खोज्छन् त बाकस त रित्तो देखिन्छ, बरु त्यो बाकसभित्र लासको सट्टा एउटा ठूलो ऐना राखिएको थियो। जब उनीहरू सबैले त्यो बाकस खोल्छन् त त्यहाँ भएको ऐनामा आफ्नै तस्बिर पो देख्छन् र त्यो ऐनाको तल यस्तो लेखिएको थियो, तपाईहरूलाई अगाडि बढ्न नदिने व्यक्ति यही हो। वास्तवमा त्यो कम्पनीको म्यानेजरले ती सम्पूर्ण कर्मचारीहरूलाई यो भन्न खोजिरहेको थियो कि सफलता असफलता भन्ने कुरा परिस्थितिमा भन्दा पनि बढी मनस्थितिमा निर्भर गर्ने कुरा हो। सफलता असफलता भन्ने कुरा परिस्थितिमा भन्दा पनि बढी मनस्थितिमा निर्भर गर्ने कुरा हो। यदि तपाईहरूले चाहनुभयो भने तपाई जुनसुकै चुनौती नागेर पनि सफल हुन सक्नुहुन्छ, तर यदि तपाईले नै चाहनु भएन भने जसले जति भने नि तपाईलाई अगाडि बढाउन सकिँदैन। अत्यन्तै घनिष्ठ दुईजना दाजुभाइ मान्छेहरूलाई यो भन्दै थिए कि हामीहरू फलामलाई हावामा उडाइदिन्छौँ, हामीहरू बेड उडाइदिन्छौँ, हामीहरू कुर्सी उडाइदिन्छौँ, हामीहरू मान्छे उडाइदिन्छौँ। उनीहरूको सपनाले यो बोलिरहेको थियो कि हामी दुनियाँलाई उडाइदिन्छौँ, हामी एउटा यस्तो मेसिन बनाउँछौँ जसमा बसेर सबै चिजहरू सरर उड्नेछ। आज म तपाईहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि यो सपना यी दुईजना राइट ब्रदर्सहरूले आफ्ना वरिपरिका मान्छेहरूलाई भन्दा उनीहरूले के भने होलान् त? स्याबास भने होलान्? हामीलाई पनि लागिरहेको छ तिमीहरूले यसै गर्छौ भने होलान्? म फेरि पनि प्रश्न सोध्न चाहन्छु, के त्यो वरिपरिका सम्पूर्ण मान्छेहरूले त्यसै भने होलान्? तिमीहरूले हवाईजहाज इन्भेन्सन गर्न सक्छौ भने होलान्? सबैजनाले उनीहरूलाई पागल भने होलान्, नो भने होलान्। यसको बावजुद पनि उनीहरूले आफ्नो सपनालाई पूरा गरेरै छाडे, यो दुनियाँलाई उड्न सक्ने बनाएरै छाडे। ल भन्नुहोस्, त्यहाँ उनीहरूले आफ्नो सपनालाई पूरा गर्नको लागि कति धेरै चुनौतीहरूको सामना गर्नु पर्यो होला त? कति धेरै स्ट्रगल गर्नु पर्यो होला त? ठिक छ, तपाईहरू सोच्नुहोस् कहाँ चुनौती छैन। यदि कुनै नयाँ खोज र सफलता प्राप्त गर्नु छ भने चुनौतीहरूसँग नडराई, हिम्मत नहारी अघि बढ्न सिक्नुपर्छ। कसैको एकजना छोराले भन्दैछ, म काँचबाट बत्ती निकाल्छु। धैट पागल, थोमस तपाईहरूकै छोरा हो। ऊ साथीहरूलाई पनि भन्छ म काँचबाट बत्ती निकाल्छु। अब भन्नुहोस् कि उसका साथीहरूले के भने होलान् त? निकाल्छ होला काँचबाट बत्ती यस्तो भनेर? उसका साथीहरूले उसको मजाक उठाउँछन्, उसलाई देखेर हाँस्छन्। 1000 भन्दा बढी पेटेन्ट छन् थोमसको नाममा। उनले यो दुनियाँबाट जानुभन्दा अगाडि 1000 भन्दा बढी पेटेन्ट बनाएर गएका छन्। उनी यही दुनियाँमा जन्मेका हुन् जहाँ तपाई र हामी पनि जन्मिएका छौँ। हो, उनी यही दुनियाँमा जन्मेका हुन् जहाँ तपाई र हामी पनि जन्मिएका छौँ। उनी कुनै अलग दुनियाँमा जन्मेका होइनन्, उनी कोही अलग प्राणी पनि होइनन्। जुन तपाईहरू घरमा ब्याट्री चार्ज गर्नुहुन्छ नि, इन्भर्टरमा ब्याट्री लगाउनुहुन्छ नि, पेटेन्ट बाई थोमस, ब्याट्री थोमसले बनाउनु भयो। तपाईहरूले घरमा बिजुलीको मिटर लगाउनु भएको छ, त्यो मिटरले मेजर गर्छ कि तपाईहरूको घरमा कति युनिट बिजुली चल्यो भनेर। त्यो मिटर एडिसनको पेटेन्ट हो। तपाईहरू कल्पना मात्र गर्नुहोस् कि कसरी त्यो मिटरले बिजुलीलाई नाप्छ होला, मेजर गर्छ होला। यसको पछाडि वर्षौं वर्षको मेहनत छ। उनलाई यो इन्भेन्सन गर्नुभन्दा पहिला मान्छेहरूले कति धेरै विरोध गरे होलान्, कसैले पागल भने होलान्, तर के उनले माने? मानेनन्। हजुर, विरोधले भरिएको छ यो दुनियाँ। म फेरि पनि दोहोर्याउन चाहन्छु, विरोधले भरिएको छ यो दुनियाँ। यदि तपाईँ आफ्नो लक्ष्यमा अडिग हुनुहुन्छ भने कसैको विरोध भावनाले तपाईँ डगमगाउनुहुन्न। ल भन्नुहोस्, संघर्ष कहाँ छैन? ल सुन्नुहोस्, संघर्ष कहाँ छैन? एउटा पागल मान्छे तरङ्गबाट कुरा गर्न सकिन्छ भन्छ, म हावामा कुरा गर्छु भन्छन् ग्राहम बेल। म पागल यस अर्थमा भन्दैछु किनकि पागलले नै यस दुनियाँलाई बदलिदिएका छन्। समझदार मान्छेहरूले यो दुनियाँलाई बदलिदिएका छैन। समझदार मान्छे आफ्नो लिमिटमा बस्छन् र लिमिटेसनमा बस्ने मान्छेले कुनै पनि नयाँ कुराको सृजना गर्न सक्दैन, किनकि नयाँ कुराको सृजना गर्नको लागि दुनियाँले उसलाई पागलको उपाधि दिएको हुन्छ, न कि समझदारको। तरङ्गबाट यो दुनियाँमा कुरा गर्न सकिन्छ अरे। मान्छेहरूले उसले भनेका कुरालाई उडाउँदै भन्छन्, धेट पागल। जब टेलिफोन थिएन, तपाई सोच्नुहोस् न हजुर, तपाई झापामा हुनुहुन्छ, you are sitting in Jhapa, you can talk to Japan. कति सजिलो छ। तपाईले नम्बर डायल गर्नुभयो, तपाईको जापानमा कुरा भयो। तर तपाई एकचोटि सोच्नुहोस् कि यसको पछाडि कति टेक्नोलोजी लागेको छ होला। जब टेलिफोनको इन्भेन्सन भएको थिएन, ग्राहम बेल यसको बारेमा अर्थात् म हावामा कुरा गर्छु भन्दा मान्छेहरूले कसरी सोचे होलान्? ल भन्नुहोस्, संघर्ष कहाँ छैन? त्यसैले संघर्षलाई स्वागत गर्नुहोस्, किनकि संघर्षले नै हामीलाई बलियो बनाउँछ, संघर्षले नै हामीलाई जिउँदो राख्न सिकाउँछ। संघर्ष छ र पो जीवन छ, किनकि जसले आफ्नो जीवनमा चुनौतीको सामना गर्न सक्दैन ऊ लोप भएर जान्छ, बिलाएर जान्छ। जसरी विभिन्न चुनौतीहरूको सामना गर्न नसक्दा यस धरतीबाट डाइनोसर सदा सदाको लागि लोप भएर गयो। र अन्तिममा याद राख्नुहोस् कि संघर्षले नै हामीलाई सफल बनाउँछ। यसैले चुनौतीलाई अंगालो मार्नुहोस्, चुनौतीबाट नडराउनुहोस्, बरु चुनौतीको बीचमा गएर बस्नुहोस्। महान सम्राट नेपोलियन बोनापार्टले भन्ने गर्थे कि मलाई चुनौतीहरूको सामना गर्न मजा आउँछ। तपाईहरू पनि चुनौतीको मजा लिनुहोस् र आफ्नो जीवनलाई सफल बनाउनुहोस्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्स्क्राइब गरेपछि आउने बेलको चिन्हलाई थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ भिडियोहरूको मेसेज तपाईको मोबाइलमा आओस्। अब चाँडै नै अर्को सन्देशमूलक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित हुनेछु। आजलाई यति नै। तपाईहरूको हरपल शुभ रहोस्। धन्यवाद।